तुलसीपुरमा कुटपिटबाट एकजना किशोर घाइते भएका छन्। सल्यान कपुरकोट गाउँपालिका 3 का 18 वर्षीय प्रेम बुढाथोकी घाइते भएका छन्। तुलसीपुरमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि उनलाई बाघका लागि रिफर गरिएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक प्रहरी प्रवक्ता सूर्य राणा मगरले जानकारी दिएका छन्। तुलसीपुर उपमहानगरपालिका 5 बस पार्क ओह्रालोमा हिँडिरहेको समयमा बिहिबार दिउँसो 2:30 बजेतिर बुढाथोकीमाथि एकजनाले आक्रमण गरी भागेका थिए। सल्यान कपुरकोट गाउँपालिका 3 का 18 वर्षीय किरण घरतीसँगै पैदल हिँडिरहेको अवस्थामा अपरिचित दुईजना युवक आएर उनीहरूको बाटो छेकेर पैसा मागेको र पैसा नदिएपछि बुढाथोकीलाई 81 निधारमा आक्रमण गरी भागेको प्रहरीले जानकारी दिएको छ। आक्रमणपछि साथी किरणले घाइते प्रेमलाई सिटी हस्पिटल तुलसीपुरमा पुर्याएका थिए। त्यहाँ प्रारम्भिक उपचारपछि घाइते प्रेमलाई थप उपचारका लागि बेलुकी 6 बजेरित नेपालगञ्ज रिफर गरिएको थियो। कुटपिट घटनामा संलग्न रहेको आरोपमा तुलसीपुर 7 गैरापातुका 18 वर्षीय किशोर सौरभ नेपालीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाबारे अनुसन्धान जारी रहेको प्रहरीले बताएको छ। राप्ती गाउँपालिकामा पालिकास्तरीय बाल पोषण प्रतियोगिता बिहिबार मसुरियामा सम्पन्न भएको छ। प्रतियोगितामा वडा नम्बर 6 मजेरियाकी समिरा चौधरीले प्रथम स्थान हासिल गर्नुभएको छ। त्यस्तै वडा नम्बर 5 पहरुवाकी सानविका केसीले द्वितीय र वडा नम्बर 3 बसन्तपुरका सुमीर चौधरीले तृतीय स्थान प्राप्त गर्नुभएको छ। विजयी बालबालिकालाई पालिकाबाट क्रमशः 3000, 2500 र 2000 रुपैयाँ नगदसहित प्रमाणपत्र प्रदान गरी सम्मान गरिएको थियो। प्रतियोगितामा 5 वर्ष मुनिका बालबालिकालाई लक्षित गरी स्वास्थ्य संस्थाबाट मासिक रूपमा बच्चाको तौल तथा उचाइ नापिएको वा ननापिएको अवस्था, उमेर अनुसारको तौलको स्थिति, पूर्ण खोपको अवस्था, सरसफाई लगायतका मापदण्डको आधारमा उत्कृष्ट बालबालिका छनौट गरिएको थियो। पालिकाले स्वास्थ्य अधिकृत तथा पोषण कार्यक्रम संयोजक धनबहादुर बुढा छेत्रीको संयोजकत्वमा मूल्याङ्कन समिति गठन गरी छनौट प्रक्रिया सम्पन्न गरेको थियो। कार्यक्रममा राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले बालबालिकाको पोषण र स्वास्थ्य सुदृढ बनाउनु पालिकाको प्रमुख प्राथमिकता रहेको बताउनुभयो। उहाँले यस्ता कार्यक्रमहरूले अभिभावकमाझ चेतना अभिवृद्धि गर्ने भन्दै बालमैत्री समाज निर्माणका लागि पालिकाको तर्फबाट निरन्तर प्रयास भइरहेको जानकारी दिनुभयो। त्यस्तै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवीराम पाठकले पोषणमैत्री पालिका निर्माणमा सबैको सहकार्य आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा गाउँपालिकाका उपाध्यक्ष कमलापति चौधरी, वडा नम्बर 9 का अध्यक्ष रिमबहादुर सुनारी मगर, स्वास्थ्य शाखा प्रमुख नारायण राउत, विभिन्न स्वास्थ्य संस्थाका प्रमुख तथा स्वास्थ्यकर्मी, शिक्षक, बालबालिका तथा अभिभावकहरूको उल्लेख्य सहभागिता थियो। देउखुरीको गढवा गाउँपालिका वडा नम्बर 4 प्रसेनी स्थित दिपेन्द्र होमजुन माविमा नयाँ शैक्षिक संरचनाहरूको उद्घाटन गरिएको छ। गढवा गाउँपालिका वडा नम्बर 4 प्रसेनी स्थित दिपेन्द्र होमजुन माध्यमिक विद्यालयमा 6 वटा नयाँ कक्षाकोठा भवन, एक बालबालिका मैत्री शौचालय भवन र सुविधा सम्पन्न प्रारम्भिक बाल विकास ECD कक्षाकोठाको उद्घाटन भएको हो। क्रिएटिङ पोसिबिलिटिज नेपाल सिपी नेपालको आर्थिक सहयोग तथा गढवा गाउँपालिकाको प्राविधिक सहयोगमा शैक्षिक भवन तथा बालमैत्री शौचालयको निर्माण भएको हो। 1 करोड 19 लाख रुपैयाँको लागतमा सुविधा सम्पन्न बाल विकास कक्षा, छात्र छात्राका लागि बालमैत्री शौचालय भवन र 6 कोठे विद्यालय भवनको निर्माण कार्य सम्पन्न पश्चात सोमबार उद्घाटन गरिएको हो। उद्घाटन कार्यक्रममा बोल्दै गढवा गाउँपालिका अध्यक्ष यमनारायण शर्मा पोखरेलले सिपी नेपालले विगतदेखि नै उदाहरणीय नवीनतम कार्यहरू गर्दै आएको बताउँदै असहाय, विपन्न, गरिब परिवारका बालबालिकाहरूलाई नर्सरीदेखि नर्सिङसम्मको निशुल्क पठनपाठन लगायतका महिला सशक्तिकरण, आत्मनिर्भरका लागि ज्ञानसिप र रोजगार दिने जस्ता कैयन सामाजिक काममा निरन्तर अघि बढेको र गाउँपालिकाको पहिलो र प्रभावकारी काम गर्ने संस्थाको रूपमा स्थापित भएको बताए। सिपी नेपालले शिक्षाको क्षेत्रमा शैक्षिक भवन निर्माण, विद्यार्थीहरूलाई शैक्षिक सामग्रीहरू, लत्ता कपडा लगायतका थुप्रै सामग्री सहयोग गर्दै उत्कृष्ट कार्य गर्दै आएको र त्यसबाट पालिका परिवार खुसी भएको बताए। अमेरिका स्थित विश्वविद्यालयका प्राध्यापक प्रोफेसर थम कोस्कले नेपाल नेत्र ज्योति सङ्घ राप्ती आँखा अस्पतालमा स्वागत सम्मान गरिएको छ। साथै अस्पतालको अवलोकन गर्नुभएको छ। अस्पतालका मेसु सहायक प्राडा रञ्जित कुमार शाह नि प्रशासक शालिकराम गौतम, दृष्टि विशेषज्ञ आयम यादव लगायतले स्वागत गर्नुभएको थिए।
प्रोफेसर कोस्कले आगामी दिनमा राप्ती आँखा अस्पताललाई आवश्यक सहयोग पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कोहलपुरको 3 स्टार मोबाइल पसलबाट धम्काएर 5 लाख असुली गरेको आरोपमा मोबाइल तथा इलेक्ट्रोनिक व्यवसायी संघ कोहलपुर अध्यक्ष गोविन्द भण्डारी सहित 5 जना पक्राउ। जिल्ला प्रहरी कार्यालय बाँकेका निमित्त सूचना अधिकारी प्रहरी निरीक्षक एमबहादुर बुढामगरले दिएको जानकारी अनुसार पक्राउ पर्नेमा प्रहरी सहायक हवलदार मोहम्मद सफिक खान, प्रहरी सहायक हवलदार परमानन्द वर्मा, सशस्त्र प्रहरी जवान रामसुन्दर चौधरी रहेका छन्। उनका अनुसार यस्तै पक्राउ पर्नेमा आफूलाई पत्रकार समेत बताउने मोबाइल तथा इलेक्ट्रोनिक्स व्यवसायी संघ बाँकेका अध्यक्ष गोविन्द भण्डारी र आफूलाई पत्रकार तथा भ्रष्टाचार विरुद्धको अभियन्ता बताउने दैलेख घर भई नेपालगञ्ज बस्ने सूर्यप्रसाद रिजाल रहेका छन्। कैलालीको गोदावरीमा सर्पको टोकाइबाट एक बालिकाको मृत्यु भएको छ। सर्पको टोकाइबाट गोदावरी नगरपालिका 9 बल्मीका 5 वर्षीय ऋतु भाटको मृत्यु भएको हो। ऋतुलाई बुधबार राति आँगनमा खेलिरहेको अवस्थामा सर्पले टोकेको थियो। उनको उपचारका क्रममा सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। बिहिबार मात्रै गोदावरी नगरपालिका 8 को श्रीपुरमा प्रावि तहमा कार्यरत एक शिक्षिका पार्वती अवस्थीलाई सर्पले टोकेको थियो। उनलाई उपचारका लागि सेती प्रादेशिक अस्पतालमा भर्ना गरिएको थियो। अवस्थीको उपचारका क्रममा मृत्यु भएको हो। यति बेला धनगढी सहितका तराई क्षेत्रमा सर्पदंश बढ्ने जोखिम हुन्छ। खानेपानी तथा सरसफाई कार्यालय दाङको आयोजनामा जिल्लाका सञ्चारकर्मी तथा खानेपानी तथा सरसफाई उपभोक्ता महासंघका पदाधिकारीसँग छलफल कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रम खानेपानी तथा सरसफाई कार्यालय दाङका प्रमुख तिलक न्यौपानेको अध्यक्षता तथा जिल्ला समन्वय समितिका प्रमुख नित्यानन्द शर्माको प्रमुख आतिथ्यतामा भएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि शर्माले खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले नागरिकलाई स्वच्छ खानेपानी पुर्याउन सहयोग गरेको बताए। नागरिकलाई खानेपानीको उपलब्धता गराएर राज्यलाई सहयोग पुर्याएको उनको भनाइ थियो। खानेपानी संस्थाहरूलाई विद्युत महसुलमा छुट दिनुपर्ने बताए। यसका लागि आफूले आफ्नो स्थानबाट पहल गर्ने बताए। पानीको मुहान सुक्दै गएको भन्दै पानीको संरक्षणमा सरोकारवाला सबै लाग्नुपर्ने उनले बताए। कार्यक्रममा खानेपानी उपभोक्ता महासंघका राष्ट्रिय अध्यक्ष खेमराज वलीले राज्यले गर्नुपर्ने काम संस्थाले गरे पनि राज्यले आफूहरूलाई सहयोग नगरेको बताए। विभिन्न वाहनामा राज्यले दुःख दिने गरेको बताए। विद्युत महसुलमा सहुलियतमा ऋण दिनुपर्ने भए पनि राज्यले त्यस्तो व्यवस्थापन गर्न नसकेको बताए। खानेपानी संस्थाको विघटन तथा खारेज गर्न सक्ने जस्ता कानून निर्माण भएको भन्दै यसविरुद्ध एकताबद्ध भएर सरोकारवाला सजग रहनुपर्ने उनले बताए। सरकारले दुईवटा निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। प्रधानमन्त्री कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले आज सूचना जारी गर्दै विभिन्न निकायबाट कालो सूचीमा राख्नको लागि लेखी पठाए अनुसार ती निर्माण कम्पनीलाई काली सूचीमा राखिएको जनाएको हो। सार्वजनिक खरिद ऐन 2063 को दफा 63 को उपदफा 1 बमोजिम ती निर्माण कम्पनीलाई कालो सूचीमा राखिएको सूचनामा उल्लेख छ। कालो सूचीमा राखिएका निर्माण कम्पनीमा मुख्य व्यक्ति दिग्विजय जङ्ग राणा रहेको श्रीमा त्रिपुरा सुन्दरी निर्माण सेवा बाँके र मुख्य व्यक्ति गोपाल प्रसाद घिमिरे रहेको सूर्यविनायक कन्स्ट्रक्सन दाङ छन्। यी निर्माण कम्पनीलाई 1 देखि 3 वर्षसम्म कालो सूचीमा राखिएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकको स्वास्थ्य परीक्षणका लागि नयाँ मापदण्ड जारी गरेको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षणमा लापरवाही हुने गरेको गुनासोपछि मन्त्रालयले स्वास्थ्य परीक्षण सम्बन्धी नयाँ कार्यविधि जारी गरेको हो। कार्यविधिमा वैदेशिक रोजगारीमा जाने हरेक श्रमिकका लागि अनिवार्य रूपमा गर्नुपर्ने स्वास्थ्य परीक्षण र प्रयोगशाला परीक्षणको विस्तृत सूची समावेश गरिएको छ। जेठ 23मा वैदेशिक रोजगार नियमावली अनुसार गठित विशेषज्ञ समितिको बैठकबाट भएको निर्णय बमोजिम मन्त्रीस्तरको निर्णय अनुसार वैदेशिक रोजगारमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्ने संस्था सूचीकरण, नवीकरण तथा अनुगमन सम्बन्धी कार्यविधिलाई संशोधन गरिएको हो।
दाङको दङ्गीशरण गाउँपालिका 4 का किसानहरूलाई 50% अनुदानमा कृषि औजार वितरण गरिएको छ। 2081/082 को सूचीकृत बजेटबाट किसानहरूको मागको आधारमा आज एक कार्यक्रमका बीच उक्त कृषि औजारहरू वितरण गरिएको वडा अध्यक्ष कमल चौधरीले जानकारी दिनुभयो। उहाँका अनुसार 20वटा मिनी ट्रेलर ट्र्याक्टर र 4वटा कम्बाइन मिल वितरण गरिएको उहाँले बताउनुभयो। पूर्ण रूपमा निशुल्क दिँदा बेवास्ता हुने भएकाले किसानको पनि अपनत्व होस् भन्ने उद्देश्यका साथ 50% अनुदानमा कृषि औजार वितरण गरिएको उहाँले बताउनुभयो। उहाँका अनुसार गत वर्ष पनि यसरी नै 50% अनुदानमा कृषि औजारहरू वितरण गरिएको थियो। आगामी दिनमा पनि यसलाई निरन्तरता दिने उहाँको भनाइ छ।